तिमीहरूका बाउले दिन्छ न्याय। अलक्षिणी घोप्टे के न्यु पाउ कनिका केला भने जस्तो कसले के गल्ती गर्छ र भिडियो खिच्छ भनेर क्यामेरा बोकेर आएर गाडेछ। अलक्षिणी घोप्टे मार्दैछु नि छाल पाउँछ।
ए चुप लाग सरापे काठोड।
दादा सरी सरी काटेँ मैले। यति मात्रै भिडियो खिच्दै पनि न्याय पाउँछ मान्छेले, त्यो पनि जोडिदिनु न।
सुटिङ धमाधम भइरहेको छ।
ल्याउ क्यामेरा। एक्सन।
तिमीहरूका बाउले दिन्छ न्याय यहाँ। के न्यु पाउ कनिका केला भनेर कसले के गल्ती गर्छ र भिडियो खिचेर भनेर क्यामेरा बोकेर आएछ। तिमीहरूको भिडियोले गर्दा यहाँ मान्छेले न्याय पाउँछ र?
ए सरापे चुप लाग तँ। न्याय पाउने नपाउने बलात्कार गरे नगरेको यो सारा गाउँलाई थाहा छ। अब तैँले बढी बोलेर हुनेवालो छैन। अब कुरो यस्तो छ, अब मैले उता ठ्याक्क कुरो गरेको छु, त्यो कुरो मिल्यो भनेपछि केही नभन्ने, कुरो मिलेन भनेपछि मिडियामा 2-3 दिनपछि तिमी आउनु, हिसाब किताब हुन्छ। अन्याय गर्नेले न्याय होइन सजाय पाउँछ यहाँ घन्टा क्लास परेर।
निकै रमाइलो है, ल निकै रमाइलो।
अनि अहिले तपाईँहरू जानुहोस् ल, अहिले चाहिँ तपाईँहरू जानुहोस् ल।
सुटिङमा टाठो बोल्न मिलेको छैन, ल हेर्दै जानु होला। ल
एक्सन। अय्या कस्तो खुट्टो कटकटी खायो मेरो त।
यति बेला हामी भद्रगोलको सुटिङमा छौँ।
बलात्कार हुनु अगाडि त भिनाजुको।
यसरी हुन्छ चर्चित सिरियल भद्रगोलको सुटिङ। अहिले खन्टे खलासको रोल आइरहेको छ। हेर्नुहोस् कसरी हुन्छ भद्रगोलको सुटिङ, निकै रमाइलो छ।
माथि अर्को घर।
चर्चित कलाकार सरापे अनि हाम्रो खन्टे खलासज्यू हुनुहुन्छ।
डायलग कसको छ? डायलग अहिले दाइ हामी आएपछि यहाँ हामी आइपुग्यौँ।
म यहाँबाट जाने अलिक
ए हजुर घसेरी 27को भन्छु म, दाइ उता छिर्नु ल ल्याउँ क्यामेरा। एक्सन। ए हजुर घसेरी 27को घर यहीँ हो?
यो मैले ढोका लाउने त अगाडि नै होइन।
चर्चित हाँस्य कलाकार सरापेले कसरी
ल
अहिले
गर्छन् त सुटिङ,
ल आउनु दादा,
तिमी ढोका लाउने मात्रै आउँछु म।
ल हेर्नुहोस् है, निकै रमाइलो भइराखेको छ।
तपाईँ यता आउने बेला ढोका लाऊ, अनि त्यसपछि दाइ यता
खोलेर ढोका
हाम्रो पनि थोरै
सर्नु
यसो यताबाट उता फर्केर ढोका लाउने म आउँछु।
सिन थियो, सकिसकेको छ।
ल ल्याउँ क्यामेरा। एक्सन। ए हजुर यो घसेरी 27को घर यही हो?
ए हजुर के कामले आएका हो तिमी?
ए यहाँ घसेरी 27ले छेउकेले एकदम त्यो बलात्कार गर्यो अरे भन्ने सुनेको थियौँ। त्यो बलात्कारको केसलाई चाहिँ मिडियामा लगेर घसेरी 27लाई न्याय दिनु पर्यो भनेर।
तिमीहरूका बाउले दिन्छ न्याय। अलक्षिणी घोप्टीहरू काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो कसले के गर्छ के न्यु पाऊ अनि भिडियो बनाऊ भनेर आएर गाड गर्छ।
कस्तो अनि बलात्कार गरे भने सुनेको थियो त। अनि ल उसको बोल्ने हो क्या त्यसपछि।
यसलाई भेट्ने कि भए के क्यामेराले त्यसको खपेर हाँडी फुटाएको फुटाइदिन्छु म। ए घन्टे हेमालाई बाहिर निकालिया, म कुरो गर्छु हेमासँग, म कुरो गर्छु।
अझ के भने तँ कुरा हान्ने, तैँले केही कुरा हान्नु पर्दैन, खुरुक्क आफ्ना घर जा। 3 दिनको टाइम दिएको छु, कति भनिदिएको छ पैसा पानी जोड्ने, टाइममा पैसा भएन भनेपछि हे तैँले देखेली घर कसरी मिडिया आएका छन्। अझ अरू मिडिया पनि बोलाएर तेरा शाखा सन्तानको सारा अन्तर्राष्ट्रिय बेइज्जत गर्छु म, खुरुक्क घर जा।
म पनि गर्छु, म पनि गर्छु, तैँले के के गर्छस् म पनि गर्दै जान्छु। गर्दै जा अलक्षिणी घोप्टे।
ए यहाँ दादागिरी नदेखा, आफ्ना घर जा।
के गर्छस्?
भिनाजु पावर देखाउनु पर्ने भयो।
गरे छैन मैले। कसले भन्यो तपाईँलाई? कहाँ मुख लुकाएर हुन्छ त? कसले भने नचाहिने कुरा मैले केही गरेको छैन, यो नखिच्नु त मलाई।
नखिचेर हुन्छ, मुख लगाएर हुन्छ, गर्ने नगर्ने गरिसक्नु पर्यो। त्यही त।
अझ नजिकबाट खिच, नजिकबाट। अनि के हो खास कुरा भन्नु पर्यो तपाईँले, के गरेको? हामीलाई खन्टेले पठाएको, खन्टेले।
दादा
कस्तो मुख लुकाउनु भएको? मुख लुकाएर हुन्छ? के हो यथार्थ बताइदिनुहोस्।
हामीलाई खन्टेले पठाएको के हो कुरा प्रश्न पार्नु त।
ए मैले तपाईँहरूलाई किन प्रश्न पार्ने यो कुरा, किन प्रश्न पार्ने? नचाहिने कुरा नगर्नु है, मैले केही पनि गरेको छैन। यो लानु तपाईँहरू।
गर्ने बेला गर्ने, अहिले प्रश्न पार्दिने भनेर हुन्छ? बोल्नु पर्यो। यहाँ खिच केटा खिच, यता ओह्रो लिएर खिच। यही हो मान्छे। ए भन्नु किन के किन गरे, किन गाउँमा अरू केटी पाइएन? गर्ने काम गरेर अहिले फेरि नखिच भनेर हुन्छ? केटाहरू खिच खिच भन्नु पर्यो ल, के हो वास्तविकता
यसरी मलाई यो मन पर्दैन क्या, यो क्यामेराले खिचेर नखिच्नु भन्दैछु त। मेरो आफ्नो कुरा तपाईँहरूलाई किन भन्नु पर्यो भने?
भन्नै पर्यो नि। खिच खिच, खिच्ने हो, खिच्ने हो, मजाले खिच, यो कन्टेन्ट भाइरल हुन्छ आज। भन्नु पर्यो, भन्नु पर्यो। यो फुटेज पनि खिचै, यो बोलेको फुटेज पनि।
तरिका कस्तो ल दादा।
ए घसेरी 27लाई बलात्कार गर्ने तपाईँ, अनि नखिच भन्ने हामीलाई अझ ठुल्ठुला कुरा गर्ने। खिच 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 केटा खिच, यिनलाई त भाइरल बनाउनु पर्छ। बोलौँ त बोलौँ ल, के हो खास कुरा भन्नु पर्यो क्या यहाँ?
के भन्ने भने तपाईँहरू कस्तो मान्छे होला, उताबाट मान्छे आउनु हो। ओ भाइ, उता हेर्नु अब आउनु पर्यो अब अर्को सटमा होइन।
ए अलि ठुल्ठुलो कुरा गर्ने केटा, खिच खिच भन्नु पर्यो यहाँ के हो?
गर्ने बेला चाहिँ गर्ने होइन, गर्ने बेला चाहिँ गल्ती गर्ने, अहिले आएर चाहिँ ठुलो कुरा गर्ने, त्यति भन्नु ल।
बलात्कार गल्ती गर्ने अलि ल
अलिक घोचिरहन्छ, खिच खिच केटा हो खिच भनेपछि तपाईँ आउनु ल दाइ।
जाऊँ अलि नजिक रेडी।
मलाई पेल्नै खोजेन हुन्छ कि तपाईँले त यहाँ घोस्ने पनि हुन्छ बरु, कहिले काहीँ हुन्छ नि। ल
जुम लिन्छ ल।
ल्याउँ
ए गर्ने बेला चाहिँ गल्ती गर्ने,
है दाइ।
बेला चाहिँ गल्ती गर्ने, अहिले चाहिँ ठुल्ठुलो कुरा गर्ने। भन्नु पर्यो ल छिटो छिटो क्या छिटो। ओइ खिच खिच अझ नजिक लिएर खिच
ओ हेलो, के हो? के गर्नु खोजेको यहाँ? के गर्यो?
ल एकचोटि ल्याउँ।
गल्ती गर्ने, अहिले ठुल्ठुलो कुरा गर्ने, छिटो खुलाउनु पर्यो के हो कुरा, छिटो छिटो केटा खिच, नजिक आएर खिच, नजिक आएर खिच। यहाँ
ओ हेलो, के गर्नु खोजेको? के गरे?
के गर्न खोज्या रे?
बाटा जस्तो
के गर्न खोज्या रे?
यहीँनिर।
मेरो दाइले बलात्कार गर्यो, मेरो दाइले बलात्कार गर्यो भनेको के प्रमाण छ तिमीहरूसँग? के प्रमाण छ तिमीहरूसँग? ल ठिक छ, मेरो दाइले बलात्कारै गर्यो रे, मेरो दाइले बलात्कारै गर्यो रे, अनि तिमीहरूले सोधेको प्रश्नको जवाफ दिनुपर्छ भने के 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 भएन।
के कहाँ लेखा छ?
कहाँ लेखा?
तिमीहरू हो? आमालाई यहाँ ल ल।
अच्छा, मेरो दाइले बलात्कार गर्यो, मेरो दाइले बलात्कार गर्यो भन्ने कुरो प्रमाण के छ? के छ तिमीहरूसँग प्रमाण? ल ठिक छ, मेरो दाइले बलात्कारै गर्यो रे, मेरो दाइले बलात्कारै गर्यो रे, मेरो दाइले बलात्कार गर्यो भनेपछि तिमीहरूलाई जवाफ दिनुपर्छ भने छ? तिमीहरू को हो? तिमीहरू पुलिस हो, न्यायाधीश हो, वकिल हो तिमीहरू? बाछो कुरा गरेर मर्दा चाहिँ यहाँ सोझो मान्छे दिएर हेप्न खोज्यो होला।
पीडित घसेडी 27 र उसको परिवारले भनेअनुसार उहाँले बलात्कार गरेकै हो रे। यथार्थ कुरो के हो मिडियामा चाहियो।
कस्तो नचाहिने कुरा गरे होला भने मैले गरेकै छैन त। अनि ल ठिक छ,
युद्ध होला जस्तो त म चाहिँ
ल ल यसो गरौँ ल, सुरुको डायलग पनि सुरुको डायलग जानु।
युद्धै
अब तपाईँ सुरुमा के भनेको छ भने पैसा चाहियो भन
पैसा मिल्यो होला नि त।
भनेपछि तिमीले पैसा बाँधेर
फुलपाटो पैसा ठिक पार्यो।
पैसा ठिक त पार्ने भने अब फुल जस्तै नानी, तर त्योभन्दा पहिल्यै मेरो खुट्टो यी ठिक परिगयो, यो खुट्टो दुखिकन खोइ रुपियाँ काट्न जान पाएको छैन, अहिले त रुपियाँ छैनन् नानी।
ए त्यसो भने कहाँबाट धर पाउँछु भाइ? हामीले त पैसा चाहियो, नत्र त म घरमा गएर कुरा लिएर आउँछु।
जाऊ, यस्ता यस्ता मान्छेको पनि पैसा खाएर मरेको थिएँ।
डाइरेक्टै पैसा खाएको नभन्नुहोस् न, दोकान गर्ने बेला यिनकैबाट सबै सरसामानहरू ल्याएको हो कि त्यसैको तिर्नु थियो। आज त दाइ चाहिन ल्याएर मरिछ यो फुल जस्ती नानीले।
अब तिमीले लास्टमा एउटा के अब यस्तो भयो नि त, मलाई आज कुटेर झनै मारे छन्, अब मैले के गर्ने?
डाइरेक्टर सर हुनुहुन्छ। हाम्रो डाइरेक्टर सर, लेखक निर्देशक हुनुहुन्छ हाम्रो।
ल्याउँ ए ल, झन्नै कुटे नि, अब बलात्कारी भन्छन्, मैले छुन छुन छोया छैन छुने बेला, अब के गर्ने, बलात्कारी भयो।
यो हेर्नका लागि अब बाध्रागल।
यो क्यामेरा रोलिङ, एक्सन एक्सन।
ओ पसा, बुझ्यो नि मेरो भाषा?
दादा हजुर जाने सुरुमा।
मेरो?
अँ ल्याउँ ल ल्याउँ, तिमीहरू जाऊ भन कुलेले पहिला। एक्सन।
ए फुल जस्तो नानी, अहिले तिमीहरू जाऊ न।
तिमीहरूको यो स्थिति परिस्थिति हेर्दाखेरि पैसाको कारणले तेस्रो विश्वयुद्ध होला जस्तो छ। म चाहिँ यो मामिलामा परिनँ है, लाग्छ है।
ओ पसा, बुझ्यो नि मेरो भाषा? पैसा दिन, न त म घरमा गएर खुरा लिएर आउँछ।
होइन, यो के को हल्ला हो? मान्छेका घरमा आएर त्यसै फोकटको हल्ला गर्ने को हो नि?
ओइ खन्त्या, त्यत्र ठुल्ठुला स्वरले नबोल्न, उहाँहरू हाम्रा साहु हुनुहुन्छ। हामीले दोकान गर्ने बेला सबै उहाँकाबाट सरसामान ल्याएको होलसेलवाला साहु हुनुहुन्छ। दाइलाई ल्याइन आएछ कि फुल जस्ती नानीले।
चुप लाग भिनाजु, अब यी साउन कि तम्रा बाहुन, मलाई के मतलब भ? 10 दिन। ए चुप लाग भिनाजु, अब यी साउन कि तम्रा बाहुन, मलाई के मतलब भ?
दादा त्यसमा अलि अर्को रियाक्सन दिनु। बाउ।
ए चुप लाग भिनाजु, साउन कि तम्रा बाहुन, मलाई के मतलब भ? पैसा चाहिने भएपछि 2-3 दिनपछि आउनु, मेरो काम हुन्छ, पैसा दिउँला।
त्यसै पनि यो के अरे मिर्गी रोग लागेको बड्डालाई पैसा म दिइहाल्छु नि।
आजा उल्टो हौला पो थर्काउँछ, तुरन्त पैसा देऊ
नत्र हान्छु भन्नेवाला क्या, नत्र हान्छु भनेपछि कुलबहादुर जाने हो कि भित्र।
म घरमा गएर खुरा लिएर आउँछु
ल लिउँ क्यामेरा एक्सन।
ओ पैसा मम्मीले खुर्को पैसा देऊ नत्र भने
ए हो र, ल मम्मी ल्याउँछु भन्नु।
अगाडिदेखि नै गर्नु न त्यो त, अघि अलिक
कसो गर्नु नि क्या माताले भने।
आएन? ल सुरुबाट जान्नु त।
चेले हो
त्यहाँबाटै।
एक्सन।
चेले हो, उल्टो पनि थर्काउँछ त। अहिले म घरमा गएर खुकुर लिएर आउँछु अनि थर्काउँछु तैँले।
तामाङ भाषा नबोल न, ल्याउरी